हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराचार्यको तर्फबाट अनि आज चाहिँ हाम्रो काठमाडौँको मेयर बालेन शाहको स्ट्याटस लिएर आएको छु। यो स्ट्याटस हेर्नुहोस् होला है त, हैन। हुन त प्रत्येक नेताहरूले गर्ने व्यवहार यही हो, हैन। गरिब न्यायको लागि भनेर जहिले पनि काठमाडौँको माइती घरमा भाषण गर्ने, आन्दोलन गर्ने, हैन। अनि काठमाडौँ सडक सडकमा मान्छे उतार्ने काम गर्नुहुन्छ, चाहे एमाले होस्, काङ्ग्रेस होस्, हैन, चाहे माओवादी होस्, जोसुकै होस्। तर यस्तो कुराहरूबाट हामी नियुक्ति नै गर्नुपर्ने हो भने, न्यायकै लागि लड्ने हो भने भ्रष्ट नेता र भ्रष्ट वकिलको, हैन, न्यायाधीशहरूको घरमा आगो लगाइदिउँ न, हैन, हाम्रो बालेन शाहले भने जस्तै, हैन। तर यस्तो आँटिलो मान्छे हाम्रो नेपालमा छैनन् क्या, हैन। यो एउटा बालेन शाह छ, एउटा हर्क साम्पाङ छ, अरू कोही पनि छैन क्या, कसैमा पनि त्यो छैन क्या, हैन। यदि साहसै हुनु पर्यो भने, हैन, साहसै हुनु पर्यो भने हामी 3 करोड नेपाली जनताबाट नै हुने हो, हैन। यी साला चोर डाका गुन्डा, हैन, गुन्डा पालेर यी साला यो धन्दा गर्ने जुन व्यक्ति नेताहरू छ नि, यिनीहरूलाई साँच्चै तलाउने हो भने नि यिनीहरूको घर जग्गा जमिन कुल सम्पत्ति सबै छानबिन गरेर यिनीहरूलाई, हैन, भ्रष्ट गर्यो भने नि, हामी पब्लिकले नै भ्रष्ट गर्यो भने नि कसमले बालेन शाहले भने जस्तो हुन्छ, हैन। भोलि पर्सि के हुन्छ भने अब यो जब एउटा सानोतिनो कुरा लिएर आएर के हुन्छ भने माइती मण्डलामा जम्मा हुने, आज गरिब न्यायको लागि भनेर ढुङ्गा फाल्न लाउने, एक अर्कालाई हान गर्न लाउने, भाटा कार्यक्रम गर्ने, आगोको मुसाल निकाल्ने, होइन। यो केबाट भइरहेछ भने हाम्रो नेता जनप्रतिनिधिबाट भएको छ क्या, होइन। अब यो कुराको अन्त्य गर्नको लागि बालेन शाहले पनि यो स्ट्याटस, होइन, हामी पब्लिकहरूको लागि सेयर गर्नुभएको हो, होइन। धरानबाट त हर्क साम्पाङले त झन् अनिवार्य गरेकै छ, होइन। हर्क साम्पाङको स्ट्याटस नराम्रो होइन, एकदम राम्रो छ, होइन। जो के अरे पोजिटिभ सोच भएको मान्छेले चाहिँ, होइन, हर्क साम्पाङको स्ट्याटस धेरै फलो गरेको हुन्छ क्या, होइन। जो नेगेटिभ सोच भएको मान्छेले चाहिँ हर्क साम्पाङको त्यो स्ट्याटसलाई विरोध गरेको हुन्छ क्या, होइन। किन भन्दा मान्छेको त्यो थिङ्किङमा धेरै सोच्नुपर्छ, होइन। अब बेला बेलामा हाम्रो बालेन शाहले पनि लेख्दै लेख्दै लेखेपछि पुरै आगो बल्ने गरी लेख्नुहुन्छ। तर यो कुरालाई तपाईँ हामी भित्र हुनु पर्यो क्या, होइन। तपाईँ हामी भित्र एकमुठी भयो भने नि यो साला यो चोर, यो खाते, यो साला खान नपाएको, होइन, झोला बोकेर जिल्ला संसद जिल्ला अध्यक्ष भएर संसदसम्म आउँदाखेरि एउटा चप्पल लाएर आउनेको यिनीहरूको दिन गन्ती सुरु हुन्छ क्या। तर त्यो कुरा तपाईँ हामीमा कुनै चेतना छैन क्या, होइन। किन चेतना छैन भन्दाखेरिमा जुन राम्रो आन्दोलनमा निस्किनु पर्यो भने नि कसम हाल तपाईँ हामी कोही पनि निस्किँदैनौँ, होइन। जब पार्टी नेताको आन्दोलनमा हो भने नि हजार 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 रुपियाँ दिँदो रहेछ, त्यो हजार हजार रुपियाँको मायालाई हामी आगोको मुस्लो, हामी एकअर्कामा दाजुभाइ नै हानाम ठेल हुन् गरिँदो रहेछ के। तर यो कुराको चेतना चाहिँ तपाईँ हामी भित्रमा हुनु पर्यो क्या, होइन। म के को लागि भेट्दैछु, होइन, के को लागि आन्दोलनमा जाँदैछु, म किन जाँदैछु, होइन। आखिरमा म गएको आन्दोलन मेरो लागि हो कि होइन, अथवा पब्लिकहरूको लागि हो कि होइन भन्ने कुरा त्यो सोच चाहिँ यहाँ हुनु पर्दो रहेछ के। म त अचम्म लाग्छ, होइन, हामी नेपाली दाजुभाइ दाजुभाइ नै, होइन। जस्तै एउटा परिवारमा 3 भाइ छोरा छ भने एउटा माओवादीमा छ, एउटा काङ्ग्रेसमा छ, एउटा एमालेमा छ, होइन। अनि त्यो भित्र पनि जुधमजुध हुँदो रहेछ क्या। तर तपाईँ हामी आखिरीमा को एउटै बाउको छोरा भएर पनि हामी त्यस्तो भयो भने यो पार्टीको कुकुरहरूले अझ चान्स पाउँछ क्या। तर तपाईँ हामी त्यो भित्र हुनु भएन क्या। किन हुनु भएन? हामी स्वतन्त्र भएर आफ्नो अधिकारको लागि लड्ने हो, आफ्नो अधिकारको लागि हात उठाउने हो, औँला उठाउने हो, होइन। तर औँला त उठाउने, तर कसरी उठाउने, म के बोल्दाखेरि उठ्नुपर्छ, म के नबोल्दाखेरि गल्ती हुन्छ भन्ने कुरा धेरै सोचेर बोल्नुपर्छ क्या, होइन। तर हामीले यो कुराले केयर नगर्दाखेरि, होइन, आज बालेन शाह जस्तो साहसी, हर्क साम्पाङ जस्तो श्रम संस्कृतिको कतिपय पछाडि भइरहेको छ कि यस्तो कुराहरू। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जुन कुरा तपाईँ हामीभित्रमा परिवर्तन छैन भने, हामी पब्लिकभित्रमा परिवर्तन छैन भने कसमले यो देश परिवर्तन हुनेवाला छैन, होइन। यो हामी समाज भन्छौँ, समाजदेखि भगवान डराउँछ, होइन। जुन भगवानले गर्न नसकेको निर्णय भनेको पब्लिकले गरेको हुन्छ अरे के। यदि पब्लिकले नै गलत कुरा चुनौती गर्यो भने होइन। गलत कुरा चुनौती गर्यो भने भगवान्ले पनि आएर न्याय भन्न सक्दैन र के होइन। भगवान्को शक्तिभन्दा पनि ठुलो भनेको पब्लिकको शक्ति हो, तपाईँ हामी हो के।
भान्सामा पनि अफर आएर गरेको छ दाइ होइन।
त्यही भएर हामी कम्तीमा पनि होइन, कम्तीमा पनि हामी बालेन शाह र हर्क साम्पाङलाई हामीले संसदभित्र मात्र छिराउन पायो भने कसमले यो देशको मुहार फेर्ने धेरै चान्स छ।
भनेको छ तपाईँमाथि त्यही भनेर
तर उठाएर ल्याउने भनेको उनीहरू होइन, उठाएर ल्याउने भनेको तपाईँ हामी नै हो। उहाँहरूले हामीलाई चेतना दिन्छ, हामी सहनशीलता भएर उनीहरूलाई साथ सपोर्ट गर्ने हो क्या होइन। यो नेताहरूको त यस्तै हो होइन, सानो कुरा लिएर माइती घरमा के अरे आन्दोलन गर्न लाउँछ, एकअर्कामा दाजुभाइले लफडा पार्न लाउँछ, झगडा गर्न लाउँछ, यति हो क्या। त्यही भएर म के भन्न चाहन्छु भने जुन तपाईँ हामी थियौँ हिजो पनि हामी नेपाली हौँ र आज हामी पनि नेपाली रहनुपर्छ र एकजुट एकसमत भएर हामी यो देशका यो भ्रष्टाचारीहरूलाई हामीको अन्त्य गर्नुपर्छ भन्ने मेरो पनि भावना र विश्वासका साथ भन्न चाहन्छु है त। हस् त, यदि राम्रो लागेछ भने राम्रो छ भनिदिनुहोस्, यदि नराम्रो छ भने नराम्रै भनिदिनुहोस् होला, त्यही कमेन्ट गरिदिनुहोस् होला। हस् त, धन्यवाद, जय नेपाल।